हाई, हेलो, नमस्ते दर्शकवृन्द, नमस्ते। म पशन तमू यहाँहरू समक्ष फेरि उपस्थित भएको छु। दर्शकवृन्द, आज म तपाईँहरू समक्ष खुसीको कुरा लिएर आएको छु, खुसीको कुरा सेयर गर्न चाहेको छु। हङकङ चाइना बडी बिल्डिङ एसोसिएसनको आयोजनामा आइतबार सम्पन्न प्रतियोगितामा दुईजना नेपालीले नेपालीको गौरव बढाएको छ, नेपालको गौरव बढाएको छ। एकजना सानु गुरुङ
Sando 都係你啊！亞軍尼泊爾健美總會第二名黃志成 The Fitness Gym。Please move up to the stage.
र अर्को लोकेन्द्र परियार। दर्शकवृन्द, सानु गुरुङले दुईवटा समूहमा दुईवटा फर्स्ट रनरअपको उपाधि र बेस्ट पोजिङ, दुईवटा बेस्ट पोजिङको उपाधि जितेका छन् भने लोकेन्द्र परियारले नो भाइस समूहमा शीर्ष उपाधि जितेका छन् भने 80 केजी तौलमा परियारले सेकेन्ड रनरअपको उपाधि जितेका छन्। यद्यपि सानु गुरुङले आफ्नो रिजल्टप्रति असन्तुष्टि जाहेर गरेका छन्। उनले भनेका छन्, जजहरूले उनीमाथि अन्याय गरेको छ, भेदभाव गरेको छ, भाइबन्दी गरेको छ। सानु गुरुङ हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनको तर्फबाट सहभागिता जनाएका थिए भने लोकेन्द्र परियार भने एक्लै कसैलाई थाहा नदिइकन, नेपाली दर्शकलाई र नेपाली मिडियालाई खबर नगरिकन एक्लै प्रतियोगितामा भिड्न गएका थिए। एक्लै प्रतियोगितामा भिडेका लोकेन्द्रले नो भोइस क्याटेगोरीमा शीर्ष उपाधि जितेका छन् भने 80 केजी तौलको समूहमा सेकेन्ड रनरअपको उपाधि जितेका छन्। लोकेन्द्र परियारले आफ्नो खुसी साटासाट गरे पनि आफ्नो गुनासो भने व्यक्त गर्न भुलेनन्। नेपालीहरूले आफूलाई सहयोग र समर्थन नगरेको भन्दै उनले गुनासो व्यक्त गरे। उनले भने, म पनि एक नेपाली हुँ, कसैले काखा कसैले पाखा किन गर्यो, उनको प्रश्न थियो। सानु गुरुङको पछाडि थुप्रै नेपालीहरूको ताती लागे पनि लोकेन्द्र परियार भने एक्लै थिए, तर उनलाई सहयोग गर्ने एकजना साथी मात्रै थिए। यद्यपि लोकेन्द्र परियारले आफ्नो तौल समूहमा शीर्ष उपाधि जितेर नेपालीको गौरव बढाएको छ र आफ्नो पनि प्रतिष्ठा बढाएको छ।
43號何文浩個人會員，45號黃俊賢 IPTFA。
Change position。
係啦，因為咧真係花多眼亂啊！
太多會員，太多運動員啦。
好啦，舉起雙手，大家一齊影張大合照。20號嘅黎錦華留低，咁其他嘅運動員呢，可以去後面準備一下，一陣呢1分鐘嘅 free posing。
Relax。好啦，冠軍呢，大家都見到啦，就係75號黃志成。好啦，影翻張相。啊，好靚啊！好啦。And down. Front lat spread. Press. Relax. Side chest. Up. And down. Back double biceps. Up. And down. Back lat spread. Press. Relax. Side triceps. Up. And down. S and 5. Press.
而家嚟緊嘅時候就係1分鐘。Winners。
好啦，首先頒發最佳造型獎啦，大家有冇心水啊？尼泊爾健美總會第二名，黃志成 The Fitness Gym。Please move up to the stage。好，有請運動員同埋嘉賓影張大合照先。
好，恭喜晒，恭喜晒！
好，
好啦，有請我哋嘉賓同埋我哋嘅運動員可以上場休息陣間。
去鄉下先嚟出
Okay, no problem. This is at least I already explained to him, but he, of course he has right to refuse.
Okay. I know you why you come here.
All right. Okay, no problem. But
You must check before he joined the competition.
Yeah.
Not after finish. Even he win, even he lost. This is not the point.
Anyone you can see, You can ask.
Okay. Before he
The judge
join the competition, you should check his doping test. Okay.
First time 75 kg, there was grouping, we can say nothing because we just white.
即係佢今日
And after that, त्यो हुँदाखेरि तपाईँ एउटा भनौँ न, दर्शकले हेर्नुहोस् न, एउटा स्पोर्ट्समा भाग लिने मान्छेहरूले थाहा हुन्छ कि अब जनरली अब हामी एउटा बच्चादेखि स्पोर्ट खेल्न आएको, त्यो दुईजनाको चाहिँ पोजिङ हेर्नुहोस्, त्यो दुईजनाको चाहिँ बोडी सिमेट्री हेर्नुहोस्, त्यो दुईजनाको मसल हेर्नुहोस्, सबै हेर्नुपर्छ नि। यहाँ त सबै राम्रो भनेर आउँछ, सबैले जित्छु भनेर आउँछ, तर के भन्दा चाहिँ जजमेन्ट गर्ने तरिका यिनीहरूको उल्टो भयो।
अब मलाई लागेको कुरा त अब यो मेरो एउटा हबी हो होइन, र एउटा मेरो हबी हो, म आफ्नै उसले म भाग लिएँ होइन, मलाई जितेँ, खुसी लाग्यो। र मैले जिते पनि मैले नेपालीको लागि नै जित्ने एउटा उस बनाएँ होइन, यो मेरो परिश्रमले गर्दाखेरि। र अब यति नै हो होइन, एउटा मेरो यो हबी हो, म यसलाई धेरै भन्न चाहँदैन होइन। यो ओपनमा तपाईँको म फर्स्टचोटि हङकङ हुन गेम खेलेको, ओपनमा चाहिँ म फर्स्ट भएँ र अहिले ओभर 80मा चाहिँ म थर्ड भएँ होइन। हजुर, thank you.
आजको यस गेममा चाहिँ म एक रत्ती पनि सेटिस्फाई छैन, किनभने अति नै यसमा चाहिँ भाइबन्दी भएको छ र म नेपालबाट चाहिँ तपाईँको नेपाली दाजुभाइ र यहाँ हङकङवासीको नाम र इज्जतको लागि आएँ होइन। तर तपाईँहरूको माया मैले धेरै नै पाएँ, धेरै नै सपोर्ट पाएँ र म पोहोर साल पनि भिडेको, पोहोर साल पनि म यसमा चाहिँ खुसी थिएन र यसपालि झन् आफूले सोच्दै नसोचेको रिजल्ट चाहिँ मैले पाएँ। त्यस कारणले मेरो यो चाहिँ हङकङको यो बडी बिल्डिङ च्याम्पियनसिपमा चाहिँ अन्तिम गेम हो। म साउथ एसियनमा पढ्ने मान्छेलाई उनीहरूले चाहिँ यतिसम्म गरेपछि चाहिँ अब हङकङको जजहरूले चाहिँ कसरी जजमेन्ट गर्दो रहेछ भन्ने यो कुरो एकदम प्रष्ट भयो। म चाहिँ अति नै यो कुरोमा चाहिँ अति नै घोर भर्त्सना गर्न चाहन्छु, अति नै हङकङ बडी बिल्डिङ एसोसिएसनलाई चाहिँ विरोध गर्न चाहन्छु। म अति नै दुखी छु यो कुरामा।
तपाईँलाई यो रिजल्टप्रति तपाईँले सन्तुष्ट हुनुहुन्छ?
छैन दाइ।
किन?
छैन, अब चिनाहरूको नै ऊ रहेछ यहाँ चाहिँ, अब होइन, त्यस्तो लाग्यो।
फेयर नभएको महसुस गरे सबैले र फेयर पनि थिएन र हामी सबै Hong Kong Nepal body building एसोसिएसनका मेम्बरहरू एकदम दुःखी छौँ।
के लाग्ने नि, अब भेदभाव गर्यो होइन, फर्स्ट हुन पर्ने मान्छे सबैले सेकेन्ड बनाइदियो अहिले होइन।
त्यही हो दाइ होइन, अब उनीहरूले चाहिँ जज गर्नमा चाहिँ उनीहरूले चाहिँ उ गरेन के अरे, अब दाइको त्यस्तो राम्रो बडी हुँदाखेरि पनि उनीहरूले चाहिँ भेदभाव गर्यो, त्यही हो।
He is the champion.
Okay.
Yeah, he's the champion for sure. I think the condition of his condition is better than the other one, which is I think is more firm or stuff. I don't really professional in these places, but I think he's really better than this. Yeah, I think he's the champion for sure.
Good symmetry, good details, and the size. But the second doesn't get. Yeah. So he is the champion.
म अब आउने यो हप्ताभित्रमा यसको विषयमा म कुरा गर्न जाँदैछु। Hong Kong China body building association र म यो सारा हाम्रो एसियन बडी बिल्डिङ च्याम्पियनसिपमा पनि कुरा गर्ने पक्षमा छु। यसको बारेमा म कम्प्लेन गर्नेवाला छु।
तपाईँ लोकेन्द्रजीको चाहिँ साथी तपाईँ मात्रै कि अरू पनि हुनुहुन्छ?
मै हो नि, अर्को हो नि, म त सबले एक्लै ठान्छ।
एक्लै है?
अब हामी जति नै गरे पनि भोलि नेपाली भनिहाल्छ, हाम्रो लिम्बूलाई के भइराख्यो अहिले, होइन? त्यो कुरा हामीले बिर्सिनु भएन नि। अनि हामी कति नै छौँ त यहाँ।